नमस्कार, मेरो नाम चाहिँ झकबहादुर बुढापीर्थी र दोकान पसलको नाम चाहिँ new Parbat tailoring centre, shirting suiting को नेपाली पोसाक भनेको दौरा सुरुवाल, कोट प्यान्ट, सर्टहरू, चोलाहरू, लेडिज काम सबै कुराहरू हुन्छ यहाँ। सर्टिङ सुटिङ पनि छ, कपडाहरूको पनि व्यवस्था छ।
विशेष गरी के हुन्छ?
विशेष गरी हाम्रो पसलमा जेन्ट्स काम बढी प्राथमिकता दिइन्छ। दौरा सुरुवाल, कोट प्यान्ट, सर्ट प्यान्टहरू मेन विशेषमा बढीमा बन्ने जेन्ट्स काम बन्छ बढी। म लगभग 16 वर्षको उमेरदेखि, सानै उमेरदेखि हाम्रो बाबुबाजेले सिलाइ, बाउ बाजे बाउदेखि नै परम्परादेखि नै सुचारू भएको पेसा हो। र म 16 वर्षको उमेरदेखि यो लाइनमा म इन्डियामा लगभग 4-5 वर्ष इन्डियामा बसेर काम सिकेँ। अनि त्यस पछाडि नेपालमा आएर पनि गरेँ। त्यस पछाडि विदेश वैदेशिक रोजगारमा पनि मैले कतारमा तपाईँको 5 वर्षदेखि यही सिलाइ काम नै गरेको हो म। त्यसले गर्दा सानै उमेरदेखि सिलाइ लाइनमै छु म अहिलेसम्म। अब 2041 सालको मेरो जन्म हो, अहिले चाहिँ तपाईँको 2082 छ र यो मेरो उमेर चाहिँ 41 वर्षको भएँ म। 41 वर्षसम्म नै मैले यो सिलाइ काम नै गरिरहेको छु, अरू पेसा कुनै छैन, यही नै हो।
जस्तो वैदेशिक रोजगारमा लामो समय बस्नु भएको रहेछ तपाईँ, होइन?
हजुर,
फेरि किन नेपालमै आएर तपाईँलाई यो पेसा गर्न मन लाग्यो?
यो चाहिँ मेरो पुर्खौली पेसा। अब वैदेशिक रोजगार भनेको पनि अब तपाईँको त्यो भलपानी जस्तो हुन्छ। त्यसले गर्दा मैले मेरो सोच यो भयो कि म नेपालमै बसेर, आफ्नै देशमा बसेर आफ्नै पेसा, आफ्नै सिप उत्खनन गरेर अब दर्शकहरूलाई राम्रो पेसा गरेर दिएर आफ्नै खुट्टामा भनौँ न आफ्नै पसल गरेर बस्ने मेरो सोचाइ भएको भएर मैले आफ्नै पसल गरेर अहिले बसिरहेको छु। पसल गरेको पनि मेरो लगभग 8-10 वर्ष भइसक्यो।
कति कति पुस्ताले गर्नुभयो नि यो काम?
यो काम त लगभग 3 पुस्तै पुगिसकेको छ। अब मेरो हजुरबाबा, बाबा, अब त्यस पछाडि गएर म नाति भएँ, अब 3 पुस्ता नै भइसकेको छ।
तीन पुस्ता।
हजुर,
जस्तो तपाईँको यो पुर्खौली पेसा तपाईँले अरू पेसा रोज्न मन लागेन कि के?
यस्तो भयो। अब हाम्रो पुर्खौली पेसा पनि भयो मेन भन्नुपर्दा, र दोस्रो पहिलो कुरो, दोस्रो कुरो अब अरू पेसाको लागि अब धेरै पढाइ पनि अब अलि थोरै पढेको हुँदा र अनि फेरि यही पेसा नै पुर्खौली बाजेदेखि नै चलिआएको पेसा र आफूले जानेको हुँदा मलाई यही पेसा ठिक लागेर यही पेसा नै गरिरहेको छु अहिलेसम्म। अब अरू चाहिँ अब त्यही त हो, अब अरू कामहरू इन्जिनियरिङहरू यस्तो कन्स्ट्रक्सन लाइन सब हामीले गर्न सकिँदैन। आफ्नो पेसा भनेको पेसा हुन्छ, दुई पैसा कमाए पनि आफ्नै हातमा हुन्छ भन्ने भएको हुनाले मैले मेरो आफ्नै पेसामा मैले निरन्तरता दिएको छु।
जस्तो यो अहिलेका युवाहरूले नेपालमा केही छैन, नेपालमा रोजगारी छैन भन्नेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब अहिले हाम्रो युवाहरूलाई त्यो एकदम राम्रो कुरा, हाम्रो युवाको सोचाइ विचार छ एकदम राम्रो कुरा हो। नेपालमा धेरै राजनीतिहरू, धेरै भनौँ न कुनै कल कारखाना, कुनै रोजगार छैन। किन भन्दा अब यहाँ हाम्रो नेपालको सरकार नै, राजनीतिक दलहरू नै एउटा निरन्तरता नेपालमा रोजगार दिनुपर्छ, बाहिर वैदेशिक रोजगारमा भनौँ न युवकहरूलाई पठाउनु हुँदैन, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने भनौँ न यो सब योजना नभएको हुनाले, गर्न नसकेको हुँदा अब युवकहरू धेरै विदेशिनु परेको अवस्था हो। अब जुन अहिले चलिरहेछ, अब चुनाव आइरहेछ, यो चुनावमा तपाईँको जुन अब अहिले युवा नेताहरू, युवाहरूको जुन सक्रिय भएको छ, यो अनुसार युवाले नै नेतृत्व गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
जस्तो अब यो पेसा तपाईँको बुवा बाजेले सुरु गर्दा कस्तो थियो, अहिले कस्तो छ?
अब यो पेसा त अब भन्नुपर्दा पहिला चाहिँ सुरुमा धेरै असुविधा थियो, तपाईँको सामग्रीमा पनि धेरै असुविधा थियो, थिएन। अब हातले सिलाउनु पर्ने थियो, यस्तो इलेक्ट्रोनिक मेसिनहरू, खुट्टे मेसिनहरू, कुनै साधनको सुविधा थिएन। पहिलाभन्दा अहिले धेरै राम्रो छ। अहिले एकदम सुविधा सहयोग पनि छ र काम पनि तपाईँको ग्राहकलाई समयमा भनेको समयमा दिन सकिरहेछौँ। अब जमाना नै अब भनौँ न यो इलेक्ट्रोनिक सामानहरू हर किसिमको आएको छ, त्यसले गर्दाखेरि ठिक छ, अहिले धेरै राम्रो छ, पहिलाभन्दा धेरै राम्रो सुधार छ, विकास पनि भएको छ हाम्रो यो पेसा लाइनमा। हाम्रो समिति पनि छ, सिलाइ व्यवसाय समिति पनि छ, एकदम राम्रो छ अहिले।
जस्तो तपाईँले त निरन्तरता दिनुभयो तपाईँको पुर्खौली पेसालाई होइन, तपाईँको आउने पुस्ताले दिन्छन् कि दिँदैन, कस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो कुरामा चाहिँ एकदम गम्भीर कुरा हो यो, र यसमा म कन्फ्युज पनि छु। अब मैले यो लाइन पक्रेको लगभग भनौँ न 16 वर्षको उमेरदेखि नै हो। अबको नेतृत्व भनेको बच्चाहरूले यो लाइन लिएर काम गर्नको लागि असम्भवै छ, किन भन्दा अहिलेको बच्चाहरू अब अलिकति टेक्निकलमा छन्, तर निरन्तरै दिनुपर्छ भन्ने मेरो सोचाइ हो।
अब अन्तिममा तपाईँले यो अहिलेका युवाहरूलाई जुन विदेश जान धेरै रहर गर्छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ र सिप भनेको के के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब म त के भन्न चाहन्छु भने जो विदेश जान चाहन्छ, जो विदेशिन खोज्छ, उसलाई चाहिँ एउटा सिप कुनै पनि आफूले सिप आफूले गर्न सक्ने सिप मूलक सिकेर आफ्नै देशमा नेपालमै एउटा राम्रो निरन्तरता दिएर रोज जो क्षेत्रमा सकिन्छ, अब यो सिलाइ लाइनै भन्न पनि अब आफ्नो दिमागले जो सिकिन्छ, इलेक्ट्रोनिक सिस्टम, अब भनौँ न इन्जिनियरहरू, कुनै पनि कृषि सम्बन्धी अब हर छ नि पेसाहरू, यो सबै आफ्नो सिकेर हाम्रै देशमा विदेश नगएर हाम्रै देशमा रोजगार गरेर केही राम्रो व्यवसाय गरेर बसेकै मलाई त्यही नै ठिक लाग्छ मलाई। होइन, यस्तो त्यो चाहिँ मैले के भन्छु भन्दा आफ्नो मनैदेखि मैले यो काम गर्नुपर्छ भनेर जो लाग्छ उसको लागि ठिक छ। अब देखासी अब उसले गरेको छ मैले पनि गर्छु भन्ने अब काम मात्रै गरेर हुन्न, कामलाई एकदम फिनिसिङ सहित मान्छेले लगाइसके पछाडि त्यो टक्क मिलेर उसलाई चित्त बुझेर गर्नु राम्रो हुन्छ। अब यसमा धेरै छन् हेर्नु त, सिलाइ कटाइ तालिम गरेर सिपमूलक सिक्ने धेरै छन्, धेरै कुराहरू छ। मैले त जहाँसम्म भन्छु यो लाइन जसले लिन्छ त्यो मान्छेले आफ्नो पुरा जिम्मेवारी निभाएर ग्राहकहरूलाई भनौँ न दुःख नदिएर आफ्नो मनदेखि मन तनदेखि नै काम गरेर ग्राहकहरू खुसी बनाउनुहोस् भन्छु मैले त। मेरो त्यही छ बुझाइ।
जस्तो तपाईँले एउटा काम दियो भने त्यसलाई कति दिनमा सकाउनुहुन्छ के छ?
हजुर, अब जस्तो मलाई दौरा सुरुवाल, बेहुला सेटहरू, सादा जन्तीमा लगाउने दौरा सुरुवाल, सर्ट प्यान्टहरू, कोटहरू दिनुभयो भने मलाई कमसेकम दौरा सुरुवाललाई चाहिँ 3 दिन समय लाग्छ। किन भन्दा अब बेहुला सेट हो, त्यसमा कामै धेरै हुन्छ, त्यसको सेट नै बनाउनु पर्ने हुन्छ। अब सादा दौरा सुरुवाल अब जस्तो एउटा बिहामा 10-15 जनालाई बनाउनु पर्ने हुन्छ भने एक सेटै भनौँ न, त्यसको लागि कमसेकम एक हप्ताको समय दिनुपर्छ। एक हप्ताभित्रमा हुन्छ काम सबै।
किनभने अब कुनै कुनै उसले त अब तपाईँको समयमा नसिलाइदिने होइन हुन्छ।
हजुर, त्यस्तो धेरै छ। किन भन्दा ग्राहकलाई त्यो परेशानीहरू समयमा नदिने, आयो भोलि आइज पर्सि आइज भन्ने प्रथा चाहिँ मैले के भन्छु भने यो गर्दै नगर्ने, सकिन्छ ठिक छ समयमा काम दिने, सकिन्न भने ग्राहकसँग हामीले सल्लाह सुझाव लिएर म चाहिँ प्याक छु, तपाईँले अब इमर्जेन्सी छ भने यो काम चाहिँ अन्तबाट पनि गराएर निकाल्नुहोस् भन्न पर्ने हुन्छ, त्यसरी मिलाउन सकिन्छ। नत्र भने त हजुरको कमसेकम हप्ता दिनको समय लिनै पर्छ।
भनेपछि तपाईँकोमा सिलाउने ग्राहकहरूलाई समयमै तपाईँले सिलाएर दिनुहुन्छ।
हजुर, मेरो चाहिँ अहिलेसम्म मैले अब यो पसल खोलेको नै अब थुप्रै भइसक्यो। अहिलेसम्म ग्राहकहरूको समय, ग्राहकहरूलाई मैले जो समय दिएको छु त्यो अनुसार नै मैले काम दिइरहेको छु। त्यस्तो कुनै भनाइ सुनाइ गर्नु सुन्न परेको छैन।